यो एमबिबिएस पढ्नको लागि हामीले कम्प्लिटली नयाँ ठाउँमा एमबिबिएस पढाउनको लागि समय हेर्ने हो र एउटा एउटा प्रोजेक्टको डिपिआर हेरेको 25 अर्ब लाग्छ भन्यो। हामीले जति पनि नेतागणहरूले प्रमिस गर्छन् नि, म यहाँ मेडिकल कलेज खोल्छु, त्यो सबै खोल्ने हो भने म तपाईँहरूलाई अहिलेको अनुमान लागत कति लाग्छ भन्छु, 1 खर्बभन्दा बढी लागत लाग्छ। सबै ठाउँमा भनेको ठाउँमा, यहाँहरूले धेरैचोटि सुनेको ठाउँमा यहाँ खोल्ने त्यहाँ खोल्ने 1 खर्बभन्दा बढी पैसा लाग्छ। यदि 1 खर्बभन्दा बढी पैसा हामीसँग छ भने त किन नखोल्ने, खोल्नु, तर छैन नि। भनेपछि भएको रकमबाट सबभन्दा राम्ररी कसरी टेक केयर गर्ने भन्दाखेरि प्रादेशिक अस्पतालमा यो 30 करोडभन्दा थोरै लगानी हामीले यदि लगाउने हो भने त्यहाँ अलरेडी फङ्सनिङ अस्पताल छ, त्यहाँ पेसेन्ट छ, अनि जुन यो एमइसी चिकित्सा शिक्षा आयोगको यो ऐन छ त्यसले 3 वर्ष अस्पताल चलेको हुनुपर्छ, 60% अकुपेन्सी हुनुपर्छ, अलरेडी छ, हाम्रो बच्चाहरूले त्यहीँ पढ्न पाउँछ नि। त्यसैले प्रादेशिक अस्पताललाई स्तरोन्नति गरेर मेडिकल शिक्षा सञ्चालन गर्नेमा चाहिँ नि हामीले जोड दिनुपर्छ। तर होइन, यसलाई चाहिँ नि ठ्याक्कै यो मैले यो निर्वाचन क्षेत्र केन्द्रित हुने हो भने यो सुरु गर्न पनि गाह्रो छ, लागत 1 खर्बभन्दा बढी लाग्छ होइन। त्यसको अब चालु खर्च त तपाईँले आफैले सोच्नु होला कति लाग्छ।